सम्पूर्णमा नमस्कार। सदा झैँ आज पनि म हजुरहरूमाझ एउटा कविता लिएर आइपुगेको छु। मैले मेरो कविता महाकवि लक्ष्मीप्रसाद देवकोटाप्रति समर्पित भएर लेखेको छु। उहाँको पागल कविताले साह्रै नै मन छोएको थियो। त्यो बेला पढ्ने बेलामा पनि सोचेको थिएँ केही लेखौँ उहाँको त्यो कविताको सन्दर्भमा। त्यसैले आज त्यो कविताको आसपास रहेर त्यो कविताको ट्रिब्युट स्वरूप मैले यहाँ एउटा मेरो कविता लेखेको छु। मेरो कविताको शीर्षक रहेको छ म रोगी। आजकल सोध्छन् मलाई साथी कस्तो छ तँलाई, आजकल सोध्छन् मलाई साथी कस्तो छ तँलाई, उफ जवाफ कसरी दिउँ, बाँचेकै छु, श्वास फेरेकै छु, हाँसेकै छु। अनुत्तरित उत्तरको हवाला दिँदै कठघरामा उभिएको छु आज महाकविको पात्र झैँ। चिच्याउँछ यो मन, बक्कानिएर चिठोरिन्छ बदन, खै कसरी अट्टहास हाँसो खित्कासँगै खर्लप्पै निलिदिन्छु त्यो तिरस्कार, कारण साथी म पागल छु। जरुर यही छ मेरो हाल। कविले पद्मिनी र हेलेन देखेका गुलाबमा म काँडा सिवाय केही देख्दिन, फगत अङ्कुरित यौवन देख्दैछ यी आँखाले। मधुवासनाले मदमस्त भमरा सम्झन्छु, यौवन रसको चरम उत्कर्षमा लिप्त समाज देखाउँछन् यी चक्षुहरू। भमरा र फुलको भाष्यमा मुनामदन जडित भई आउँदै गर्दा कुन नाम दिन्छौ साथी म र यो सांसारिक साइनोको, कसरी स्थापित गर्छौ यो सम्बन्धलाई? जरुर साथी म पागल, यस्तै छ मेरो हाल। शब्द देख्नु र सुन्नु मेरा इन्द्रिय दोष हुन् भने, शब्द देख्नु र सुन्नु मेरा इन्द्रिय दोष हुन् भने जरुर म पागल। कोही हाँसिदिँदा म रोइदिन्छु, रुँदा कोही खित्का छोडी हाँसिदिन्छु, शोकमा भोगको वासना जगाउँछु, अनिकालमा भोकलाई मस्त चिनाउँछु, बालकलाई वयस्क त वयस्क मेरा लागि वृद्ध, कोमललाई कठोर त पत्थर मुलायम, नीति नियम त नियम केवल विनियम, साथी जरुर भोगी छु र त म रोगी छु, सही छु या गलत यही छ मेरो हालत, जरुर साथी म रोगी छु। धन्यवाद।